निरन्तर पानी परेपछि त हैन पानीले आफै बाटो बनाउने।
हजुर।
ओहो ल यसरी उहाँहरू चाहिँ यहाँ हेर्दाहेर्दै यो कुलो बनाइदिनु भयो बेलचाले। ल ल यसरी यो श्रमदान चौतारामा चाहिँ अहिले यसरी यो सम्याएर दह्रो बनाउने काम हुँदैछ। पानी परिरहेको छ। यो चाहिँ सम्याउँदा चाहिँ पानी नै चाहिने भनेर नै अहिले पानीमा पनि रेनकोटसँग काम गरिराख्नु भएको छ। यहाँ माथि तुम्बा हुनुहुन्छ, यहाँ तल भाइ हुनुहुन्छ यसरी है। ल दर्शक महानुभाव, यो चाहिँ श्रमदान चौताराको सिँढी कस्तो बन्यो कमेन्ट गरिदिनु होला। छोपिदिनुहोस् ल, छोपिदिनु यसरी।
अनि यो चाहिँ अब अहिलेसम्म चाहिँ ठिकै छ होइन, त्यो पनि।
तर त्यो आरा धरानको कुरा गर्दा मलाई त्यो तपाईँहरूले पुरा जग खनेर होइन लाउनु भएको कारणले गर्दा पनि अहिलेसम्म होला होइन हल्लाएको छैन, के के लाग्छ तपाईँलाई?
हजुर हजुर। त्यो जग चाहिँ अझै खन्नु पाए त राम्रो हुन्थ्यो होइन।
ओहो
त्यो चाहिँ अब आफै हामीले हातले जेसिबी
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ एसटिभी रोज गार्डनको दृश्य देखाउँदैछु। पानी निकै ठुलो परिरहेको छ। वाटर फाउन्टेन अहिले चलेको छैन, के कारणले हो। म चाहिँ रोज गार्डनको बाहिरबाट यो दृश्य देखाउँदैछु र अब भने चाहिँ म यो सुन्दर दृश्य देखाउँदै आरा धरानसम्म जाने मेरो प्रयास। पानी परिरहेको छ। श्रमदान चौतारामा के कति काम भयो विशेष गरी त्यसको जानकारी र यहाँ भूपाल भाइ आउँदै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै म अगाडि बढ्नेछु है।
चित्त नबुझ्ने। अब तलसम्म त ठिकै थियो मौसम, यहाँ माथि कहाँ अरे यो जुन हाम्रो रिचार्ज पोखरी जाने बाटो छ नि, हो त्यहाँदेखि पो ठुलो पानी सुरु गर्यो क्या।
हजुर हजुर, यहाँ चाहिँ के भएर होला है, अब हाम्रो उता परेको छैन, हाम्रो पनि यो 14मा।
हाम्रो चाहिँ यहाँ पर्नुको कारण चाहिँ बिरुवा रोपेर हो,
ओहो यो बोट बिरुवा धेर भएर है।
वृक्षारोपण। वृक्षारोपण गरेर त्यस्तो भएको यहाँ।
ल अहिले रेनकोट पनि भेटिहाल्नु भएछ मजाले।
रेनकोट चाहिँ म साथमा बोकेर आउँछु कि, जहिले साथमै हुन्छ।
ए ए
अनि अब जहिले सानो एउटा झोला जहिले झुन्ड्याइरहेको छु डरालोमा, त्यो चाहिँ रेनकोट बोकेको हो क्या मैले।
ए ए रेनकोट हो त्यहाँ है।
किनकि अब जतिखेर पनि पानी पर्नु सक्छ नि त।
यहाँ चाहिँ अनि तपाईँलाई यो अब काम हुँदा त आइहाल्नुहुन्छ होइन, श्रममा लागि पनि हाल्नुहुन्छ, यत्तिकै पनि प्राय आइराख्नुहुन्छ, केले तान्छ तपाईँलाई?
हजुर, होइन एकचोटि जाउँ भन्ने हुन्छ क्या मनमा चाहिँ, एकचोटि चाहिँ पुगेर आउँ भन्ने हुन्छ।
यो आफूले गरेको ठाउँमा माया पनि लाग्ने हो?
माया लाग्छ। अझ फेरि पानी पऱ्यो भने ग्याबिन हेर्नु मन लाग्छ कि।
ए ए
त्यो अब आरा धरानमा हामीले अब एउटा टिम भएर गरेको छौँ, म्याक्स टिम भएर।
हजुर हजुर, हो, आरा धरान संरक्षणको लागि होइन,
हो, त्यहाँ अब पानी पऱ्यो भने खोला फेरि कत्रो आयो भन्ने हुन्छ क्या। ग्याबिन अब के कस्तो भयो, अब अरू ग्याबिनहरू त अलिअलि अब पानीले हल्लाइदिएको छ बाढीहरूले होइन, बङ्गाएको छ, अलिअलि सारेको छ जमिनबाट।
हो बङ्गाको छ होइन।
अनि यो चाहिँ अब अहिलेसम्म चाहिँ ठिकै छ होइन, त्यो पनि।
तर त्यो आरा धरानको कुरा गर्दा मलाई त्यो तपाईँहरूले पुरा जग खनेर होइन लाउनु भएको कारणले गर्दा पनि अहिलेसम्म होला होइन हल्लाएको छैन, के के लाग्छ तपाईँलाई?
हजुर हजुर। त्यो जग चाहिँ अझै खन्नु पाए त राम्रो हुन्थ्यो होइन।
ओहो
त्यो चाहिँ अब आफै हामीले हातले जेसिबी बिना खनेको हो।
हो
अनि अब जेसिबी लाउनु पायो भने त अझै एक फुटै गाड्नु पाए अझ राम्रो हुन्थ्यो होइन।
हजुर,
तर त्यो अब जस हामीले गऱ्यौँ हातले खनेर।
हातले नै खन्नुभयो किनभने जेसिबी अब त्यो ठाउँमा ल्याउन पनि सम्भव भएन।
पानीको मुहानमा यसलाई राम्रो हुँदैन अरे नि त, त्यसको भाइब्रेसन हुन्छ अरे नि त।
हो
अनि मुहान अब अलिक फेरि घट्ने हो कि भनेर चाहिँ अब जेसिबी लाउनु दिनु भएन, त्यही भएर अब
हो, हातले नै गर्नुभयो तर
हातले गरेर त्यति जस एक फुट चाहिँ गाड्नु पाइएन, जस आधी चाहिँ गाड्नु पाइयो।
हजुर आधी त गाड्नु भएको छ।
आधी त गाडेको छ।
र अहिले अब यहाँ पछिल्लो समय लगाएको ग्याबिङवालहरू मध्ये सबैभन्दा दह्रो चाहिँ त्यही छ।
हजुर। अहिले चाहिँ दह्रो त्यही छ। अब हेरौँ न, अब पानी पर्नु बाँकी नै छ है अझै।
पानी यो निरन्तर प्लस ठुलो पऱ्यो भने तपाईँलाई त्यहाँको याद आइहाल्छ।
याद आइहाल्छ, पानी पऱ्यो कुदिहाल्यो, रोक्यो कुदिहाल्नुपर्छ अब यस्तो छ।
ल अहिले यसरी रेनकोट ओढ्नु भएको छ, झमझम पानी परिरहेछ होइन। अब बेला पनि हो, असार साउन कृषि गर्नेहरूलाई त होइन चाहिएकै हो।
धान रोप्नेहरूलाई त एकदम राम्रो हो यो त अहिले।
हो अहिले हाम्रो पनि यो ठाउँमा पनि बोट बिरुवालाई चाहिएकै छ।
बोट बिरुवालाई पनि चाहिएको छ। जस जस पानी चाहिएको छ, हामीलाई पनि चाहिएको छ।
हामी पनि यो पानीसँग दिक्क होइन, खुसी नै छौँ है।
खुसी नै हो, पानी पर्नुपर्छ, किनकि कति 8-9 महिना भयो होला नपरेको पानी, अब त पर्दा हुन्छ।
हो। ल, त्यसै गरी यहाँ भूपाल दाईसँग कुराकानी होइन, उहाँ चाहिँ निरन्तरै हुनुहुन्छ, तर हामी कुराकानी चाहिँ एकदमै कम गर्छौँ किनभने उहाँ आफ्नो कामले आउनुहुन्छ, म आफ्नो कामले। र आज चाहिँ यहाँ फर्किँदै हुनुहुन्थ्यो र कुराकानी पनि भयो। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई हामी अहिले श्रम संस्कृति पार्कमा छौँ, के भन्न चाहनुहुन्छ दाइ?
अब के भन्नु, राम्रोसँग बस्नु होला।
है, झरीको टाइम छ।
झरीको टाइम छ। अनि इम्पोर्टेन्ट कुरा भनेको डेङ्गुबाट चाहिँ अलिकति बाँच्नुपर्छ अब हामीले।
हो,
फेरि पहिला जस्तो नहोस्। पहिला म पनि 10-15 दिन त सुतेकै हो, लागेको मलाई पनि।
तपाईँलाई पनि लाग्यो? ओहो,
अनि अब वरिपरि यसो पानी जमेको छ भने 2-3 दिनमा हेर्नुहोस् होइन, अनि फ्याँकिदिनुहोस्, त्यस्तो गर्नुपर्छ पानी।
ल हस्, धन्यवाद कुराकानीको लागि।
ल हस्, धन्यवाद, धन्यवाद।
ल, त्यसै गरी यता समला बहिनी, त्यसै गरी डायमन्ड बहिनी नमस्कार।
नमस्ते।
पानीले भिज्नुभयो है?
बिजिम भाउजू है, नमस्ते।
अनि दिदी नमस्कार, बर्थडे कहिले खानु पार्टी?
ल,
धन्यवाद भाइ।
ह्याप्पी बर्थडे दिदी, ह्याप्पी बर्थडे।
बर्थडे हो तपाईँको?
हजुर धन्यवाद।
ल ह्याप्पी बर्थडे समला बहिनीलाई धेरै धेरै है।
हुन्छ हो, धन्यवाद।
हुन्छ,
गिफ्ट त ल्याइएको छैन, अब शुभकामना नै सबैभन्दा ठुलो।
त्यही नै ठुलो कुरा भाउजू, म पनि अब के दिनु पाइनँ भएको त खाएको।
अब यता तल खाजा घरतिर त।
ल हस्, खाजा घरतिर।
हुन्छ। धन्यवाद।
ल यसरी समला बहिनीहरू फर्किँदै हुनुहुन्छ। म चाहिँ अहिले श्रम संस्कृति पार्क प्रवेशद्वार त्यसै गरी आरा धरान सम्म जानेछु, श्रमदान चौतारा विशेष गरी। र पानी झमझम परिरहेको छ, यहाँ पर ओत लागेर बस्नु भएको छ। ल, भूपाल भाइ समला बहिनीहरूसँग कुराकानी गरेँ। त्यसै गरी अहिले यहाँ पानी निकै ठुलो परिरहेको छ, यहाँ ओत लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अहिले म चाहिँ छाता ओढेर जाँदैछु। यो पानी अब असारको पानी हो, रोक्ने कुरै छैन। अहिले पानीको समय नै हो, त्यही भएर पनि पानी परिरहेको छ। र आफ्नो काम पानी पर्ने काम परि नै रहेको छ भने हामी हाम्रो काम गरिराख्नुपर्छ। यो पानी रोकेर गरौँला भनेर बस्यो भने यो पानी त निरन्तरै अब असारमा त कृषि प्रधान देश भएको कारणले गर्दा पनि पानी त चाहिन्छ नै। ल अहिले चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आएको छु। पानी देख्न सक्नुहुन्छ, यो बाटोमा अहिले यतिको छ। यो छेउमा पानी आफै, यो पानीले चाहिँ आफै बाटो बनाएर देख्न सक्नुहुन्छ, आफै जाने। ल यसरी र सुन्दर गमला, यो दाताहरू बाट बनेको गमला देखाउँदै देखाउँदै जाँदैछु। यो पानी परेको बेला हिँड्नुको मजै फाल्टो। ल यसरी झमझम परिरहेको छ। अहिले टिकट घरलाई चाहिँ यो पहेँलो कलरको तिरपालले छोपिएको छ टिकट घर। ओहो पुनम दिदी नमस्कार। ल यसरी पानी परिरहेछ है, आरामै हुनुहुन्छ। ल पुनम दिदी आफ्नो काममा हुनुहुन्छ। पानी परेर मजाले सुनिँदैन, त्यही भएर म ओहो। ल यसरी श्रमदान चौतारामा चाहिँ काम भइरहेको छ दर्शक महानुभाव। पानी परे पनि यहाँको काम चाहिँ रोकिँदैन। यसरी नमस्कार। पानी पर्दा पनि बसिँदैन है, पानीले पनि नरोक्ने।
हजुर, पानी नराख्नु।
ल अहिले यो के गर्दै हुनुहुन्छ?
अहिले यहाँनिर यो यतातिर पानी पसेको कि अनि यता तर्काइदिएको, यता आएर
ए हजुर, टिकट घरतर्फ पानी गएको कारणले ल पानी तर्काउँदै हुनुहुन्छ।
हजुर।
निरन्तर पानी परेपछि त होइन, पानीले आफै बाटो बनाउने।
हजुर
ओहो ल यसरी उहाँहरू चाहिँ यहाँ हेर्दा हेर्दै यो कुलो बनाइदिनु भयो बेलचाले। ल यसरी बेलचाले पनि हुने रहेछ है मजाले।
हजुर।
ओहो यहाँ ढुङ्गा गिटी बालुवा भएको कारणले गर्दा चाहिँ एकदमै यो खन्न चाहिँ सजिलो छैन दर्शक महानुभाव, यो पनि जानकारी दिएँ। ओहो, तुम्बा चाहिँ 65 वर्ष पुगिसक्नु भएको छ र पनि निरन्तर आफ्नो काम गरिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ आफूले सकिन्जेल गर्ने हो, गर्नुपर्छ, त्यतिकै बस्नु हुँदैन भन्नुहुन्छ। यसरी ल पानी परिरहेको छ। हामी अहिले चाहिँ टिकट घर पछाडि छौँ दर्शक महानुभाव। ल अहिले यहाँ कुलो बनाइदिँदै हुनुहुन्छ। कहाँसम्म यो पानी चाहिँ देख्न सक्नुहुन्छ, अहिले यो छरेर जाँदैछ, त्यही भएर पनि धमाधम कुलो बनाउँदै हुनुहुन्छ भने म यहाँ सुन्दर दृश्य देखाउँदै पानी परिरहेको छ। यहाँ पर श्रमदान चौतारामा पनि काम भइरहेको छ, यो सम्याउने काम, दह्रो बनाउने काम। ल ओहो, पानी यति ठुलो परिरहेछ यसरी। ल यति ठुलो पानीमा पनि काम गर्दै हुनुहुन्छ उहाँहरू। हामी पनि हाम्रो काम गर्नलाई किन लुक्ने भन्ने लाग्छ मलाई चाहिँ। ओहो, नमस्कार। पानीले पनि छेकेन। ए ए हजुर,
आज ठिकठाक किनभने चाहिँ
हाम्रो सिँढी तयार भएको? ए ए है, ल कहिले तयार पार्नुभयो? हिजै सिँढी तयार पारेर पनि यहाँ छप्रक्क छोप्नु भएको रहेछ। ल अहिले देखाइदिन्छु ल भन्दै हुनुहुन्छ। मैले पनि तपाईँहरूलाई देखाउनको लागि थोरै हेरौँ कस्तो भयो है, कस्तो भन्यो। ओहो ल ल भइसकेछ है। ल दर्शक महानुभाव, यो चाहिँ श्रमदान चौताराको सिँढी कस्तो बन्यो कमेन्ट गरिदिनु होला। छोपिदिनुहोस् ल, छोपिदिनु। यसरी उहाँ दुईजना हुनुहुन्छ, तुम्बा र भाइ हुनुहुन्छ। एकदमै मेहनती, प्लस रोजन दाइले धेरै विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही भएर पनि उहाँहरू निरन्तर यहाँ हुनुहुन्छ। र यस्तो ठुलो पानी परिरहेको छ दर्शक महानुभाव, देख्न सक्नुहुन्छ। अहिले यो सिँढी तयार पारिसक्नु भएको छ। त्यसै गरी अहिले सम्याउने काम धमाधम भइरहेको छ। पानी परिरहेको छ, आवाज चाहिँ सुनिएको छ कि छैन त्यो त मलाई पनि थाहा भएन। चिच्याएर नै बोलिरहेको छु, बोल्न चाहिँ पानी निकै ठुलो परेको छ, त्यही भएर। ल अब उहाँहरूको काम यस्तो छ श्रमदान चौतारामा अहिले पानी झरी नभनी उहाँहरू लागिराख्नु भएको छ। र विशेष गरी यो श्रमदान चौतारा चाहिँ रोजन दाईको डिजाइनमा तयार हुँदैछ भने दाताहरूको सहयोगले श्रमदाताहरूको सम्मानमा बन्दैछ। यहाँ जे जति बन्दैछ दाताहरूको सहयोगले बन्दैछ। त्यसै गरी रोजन दाईको मेहनत पनि भनौँ, उहाँको लगनशीलता, उहाँ विश्वासिलो भएर पनि दाताहरूले धेरै भन्दा धेरै उहाँले जे कुरा यो गर्नुपर्छ होला भन्नुहुन्छ उहाँले त्यो पुरा हुन्छ नै। ल यसरी यो श्रमदान चौतारामा चाहिँ अहिले यसरी यो सम्याएर दह्रो बनाउने काम हुँदैछ। पानी परिरहेको छ। यो चाहिँ सम्याउँदा चाहिँ पानी नै चाहिने भनेर नै अहिले पानीमा पनि रेनकोटसँग काम गरिराख्नु भएको छ। यहाँ माथि तुम्बा हुनुहुन्छ, यहाँ तल भाइ हुनुहुन्छ। यसरी यो चाहिँ हेर्दा चाहिँ हल्लुकै देखे पनि गर्दा एकदमै गाह्रो छ, किनभने ढुङ्गा प्लस गिटी बालुवा छ, त्यही भएर देख्न सक्नुहुन्छ। ल अहिले यो तल तल चाहिँ समेटिसक्नु भएको छ, यस्तो बनेको छ। अब यो समेटिसकेर गमलाको काम हुन्छ र गमलाको काम पनि सँगै हुँदैछ, गर्दै पनि हुनुहुन्छ। तर अब अहिले चाहिँ यहाँ पानी परेको कारणले गर्दा अहिले यो दह्रो बनाउने काम भनौँ यसरी। असारमा बाउसे के पो भन्छ, आली लगाएको याद आयो है।
हजुर हजुर, सेम पोखरी जस्तै नै भएको छ।
ओहो है, तर यहाँ माटो छैन, ढुङ्गा गिटी, त्यसै गरी कोदालो छैन, बेल्चा।
हजुर, हजुर, ठिकै छ,
ल यसरी आफ्नो काममा खुसी हुनुपर्छ। जे काम पनि सफल नहुने कुरै छैन। आफ्नो कामलाई चाहिँ निरन्तर रमाइलो है, आफ्नो आफ्नो कामलाई रमाएर गर्नुपर्छ।
रमाइलो छ। शीतल शीतल नै। हजुर,
ल एकदमै मजाले कुरा गर्नुहुन्छ भाइ। तुम्बा पनि बोल्नुहुन्छ, तर उहाँ चाहिँ काम गर्दै गर्नुहुन्छ अनि उहाँलाई चाहिँ डिस्टर्ब गर्न मन लाग्दैन। यता भाइ चाहिँ कुराकानी गर्दै काम गर्दै गर्दै कुराकानी पनि हुन्छ, त्यही भएर पनि उहाँसँग नै धेरै सोध्छु पनि, कुराकानी पनि हुन्छ भने यता ओहो यस्तो छ। ल यसरी झमझम पानी परिरहेछ, यसरी काम गर्दै हुनुहुन्छ। म उहाँहरूको काम देखाउँदैछु। पानीले गर्दा बोलेको पनि मजाले सुनेको छैन। उहाँ कहाँ बोल्दै काम गर्दै हुनुहुन्छ भाइ, तर पानी निकै ठुलो छ नि त, त्यही भएर चाहिँ सुनेको छैन होला बोलेको। यस्तै छ। ल कस्तो बन्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। त्यसै गरी कहाँबाट हेर्दै हुनुहुन्छ पनि कमेन्ट गरिदिनु होला। यसरी यो दैनिकै त आउन सकिन्न, म जहिले नै भन्छु, दैनिकै आएर रिपोर्टिङ गर्ने रहर हुन्छ, इच्छा हुन्छ, किनभने दैनिकै यहाँ काम भइरहेको हुन्छ। आज भन्दा भोलि अर्कै काम भइसकेको हुन्छ, त्यसैले दैनिकै आउन सक्यो भने अझ राम्रो हो, तर आउन सकिँदैन। त्यही भएर दिन बिराउँदै भए पनि आउने प्रयास आइ पनि रहेको छु। यसरी अब यहाँ सिँढी पनि तयार भएको छ श्रमदान चौतारामा दर्शक महानुभाव। अब भने चाहिँ हामी यहाँ माथि जाँदाखेरि सिँढीबाट नै जानेछौँ र माथिल्लो तला उक्लिनलाई निकै गाह्रो छ। यसरी ल यसरी जान सकिन्छ। ल पानी यत्रो मजाले आएको छ, अहिले सम्याउँदै हुनुहुन्छ धमाधम। यता भाइ हुनुहुन्छ तल्लो बिलमा, यसरी काम भइरहेछ भने अहिले म यहाँ देखाउँदैछु। यहाँ अहिले यसरी यो एक मान्छे भन्दा गहिरो छ, त्यही भएर चाहिँ यसलाई यो माटो खाँदिएन भने भोलिको दिनमा चाहिँ यो गमलाहरू राख्दा चाहिँ भाँसिने हुन्छ। भोलि गमला बनाइसकेर राखेपछि भाँसियो भने उचाल्न सकिँदैन भनेर चाहिँ अहिले यसरी काम भइरहेको छ। ओहो गहिरो छ, गहिरो, ल
यो पुरै नै भाँचिरहेको छ।
गहिरो छ है। यो रेनकोट बान्नु न अलिक माथिसम्म,
हजुर,
पानी पस्यो। ल यसरी अहिले पानीको समय छ। अब यो विशेष गरी यो चाहिँ किन गाड्नु भएको भाइ?
यो काट्नुका लागि हो, बलियो भनेर नि
यो छ नि, ए हो। ल यो
दबेर बलियो हुन्छ नि त, पछि गएर दब्दैन।
बलियो होस् भनेर चाहिँ
हामीले यसरी गऱ्यौँ भने पछि गएर राम्रो हो।
हो, बलियो पनि होइन।
तिमीलाई पछि गएर
हेर्नु त कति उ छ। आम्मामा। ल पानी यहाँ बाहिर त जाँदैन है कि जाँदैछ?
पानी जाँदैछ, थोरै थोरै।
ए जाँदैछ।
पाइप पनि छैन रहेछ कता कता,
यहाँ तल राखेको छ होइन, पानी जाने पाइपहरू राखेको छ।
पाइपहरू पनि छ।
ल यसरी उहाँहरू
ठुलो ठुलोहरू पनि खनिरहेको छ बिलोहरू मुनि मुनि ठुल्ठुलो ठुलो, त्यहाँबाट चाहिँ पानी जाउँ भनेर चाहिँ अनि
हो। अब हाम्रो यो सम्याउन दुईटा मात्रै बाँकी हो, तल्लो र ओहो
हजुर यो बाँकी यो हामीले गर्दै गर्दै आउनु, सम्मसम्म गर्दै गर्दै आउनु।
लगभग तलको त सक्यो होला, तल छ नि, अनि यो दुईटा बाँकी।
गाड्दै जान्छ नि, यसरी अलिक मजाले खाँदै खाँदै जान्छ यो भनौँ न मेन चाहिँ यही हो अब, मेन चाहिँ यो।
ल है, यो यसलाई चाहिँ निकै टाइम पनि लाग्छ।
हजुर,
ल हो,
यसरी खाँद्यो भने पछि गएर राम्रो हुन्छ नि त, पछि गएर तप्दैन, माटो तप्दैन, त्यो राम्रो हुन्छ, नत्र पछि तप्ने गाह्रो हुन्छ। त्यो भएर यसरी गाडिनौँ भने पछि तप्यो भने फेरि गाह्रो हुन्छ। त्यही भएर अहिलेदेखि नै राम्रो
यो त धेरै गहिरो छ नि त है, गहिरो, त्यही भएर पनि
यो माटो बलुवा होइन, त्यही भएर यसरी गाडी राख्नु नै राम्रो हो है।
हो
खाँद्यो भने चाहिँ पछि डह्रो भएर बस्छ जमिन।
दह्रो पनि हुन्छ। गमला राखेपछि होइन भाँसिने सम्भावना पनि हुँदैन।
हजुर,
गमला एकदमै भारी छ नि त, किनभने गमला ढुङ्गाको गमला हो, त्यही पनि ठुलो छ। त्यसैले चाहिँ भोलिको दिनमा यहाँ छेउछेउमा राखिने तयार भइसकेको छ। अनि भाँस्यो भने त अब त्यसलाई उठाउनै सम्भवै हुँदैन। त्यही भएर चाहिँ यसरी ओहो कुलो पनि ल्याइसक्नुभयो पानी। ल यसरी यो श्रमदान चौतारामा चाहिँ काम भइरहेको छ। पानीको समयमा पनि काम, पानी रोकेको बेला अन्य काम हुन्छ भने पानी परेको बेला चाहिँ यहाँ यसरी श्रमदान चौतारालाई बलियो बनाउने काम हुन्छ। यसरी दुईजना हुनुहुन्छ, दुईजना लागिराख्नु भएको छ। यो यति ठुलो टार छ, रोजन दाईले भन्नुभएको टार छ, निकै ठुलो छ। यसलाई नै निकै समय लाग्छ होला, अन्य त सानो सानो छ, त्यति धेरै टाइम लाग्दैन। ल यसरी
रोजन दाइले अलिअलि पानी ल्याएर मजाले खान्छ है भन्नुहुन्छ कि दाइले।
मजाले खाँद्नु होइन, दह्रो।
डल्लो तान्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्नुहुन्छ कि दाइले चाहिँ।
ए
त्यही भएर हामी पनि पानी आएको बेला मजाले खानु, पानी पनि लाउनु भन्नुहुन्छ।
ल रोजन दाईलाई पनि भने यसरी काम भइरहेछ श्रमदान चौतारामा होइन।
हजुर,
उहाँ आउन नपाए पनि यो भिडियो
अब उहाँको काम पनि छ नि त, अब यसो काम अब भ्याइन रहेछ होला दाइको, अनि यसो टाइममा यसो आउनुहुन्छ, अनि कामहरू यसो होइन अलिकति यसरी गर्नु, राम्ररी गर्नु भन्नुहुन्छ, राम्ररी गर्नु भन्नुहुन्छ होइन उहाँले।
ए है
मजाले काम ध्यान दिएर गर्नुपर्छ होइन, बलियो बनाउनुपर्छ भन्नुहुन्छ उहाँले पनि राम्रो कुराहरू
हो, उहाँ आएर चाहिँ तपाईँहरूलाई सल्लाह पनि दिनुहुन्छ है एकदमै।
हामीलाई भन्नुहुन्छ। एकदम राम्रो सल्लाह दिनुहुन्छ उहाँले, अब बलियो बनाउनु
उहाँ चाहिँ अभिभावक जस्तो हुनुहुन्छ है, अभिभावक।
एकदम राम्रो हुन्छ दाइले। त्यो चाहिँ होस्
ल रोजन दाईको चाहिँ यहाँ आयो भने चाहिँ एकदमै चर्चा हुन्छ
राम्रो गर्नुपर्छ मामा राम्रो गर्नु भन्नुहुन्छ नि, भ्याएन भने नि होइन, अब ध्यान दिएर गर्नु पर्छ भन्नुहुन्छ कि अन्त अब रोजन दाइ
हो। रोजन दाईको काम, रोजन दाईको भिजन, रोजन दाईको काम अराउने शैली एकदमै राम्रो छ भन्नुहुन्छ उहाँले, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ भन्नुहुन्छ। यसरी दुईजना एकदमै खुसी हुनुहुन्छ, त्यही भएर पनि यो पानीमा पनि रुच्दै काम गर्दै हुनुहुन्छ। उहाँहरूको काम र यो श्रमदान चौताराको भएको काम देखाउनको लागि चाहिँ म पनि यो पानीमा रुच्दै रुच्दै नै आएको छु। र मैले चाहिँ छाता ओढेको छु भने उहाँहरूले चाहिँ रेनकोट लाउनु भएको छ। यसरी ल यो चाहिँ यो ठाउँमा चाहिँ अब माटो छैन, त्यही भएर पनि माटो भएको भए चाहिँ फाल्टै खाले हुन्थ्यो, फाल्टै तरिकाले गर्नु पर्थ्यो भने, तर यहाँ माटो छैन, गिटी बालुवा ढुङ्गा छ, त्यही भएर चाहिँ यसरी गरिराख्नु भएको छ। नत्र माटो भएको भए चाहिँ अझ अर्कै तरिकाले गर्नु पर्थ्यो।
आज चाहिँ मजाले पानी।
यहाँ धमाधम काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी पनि गरेँ, तर त्यति बोलेको चाहिँ आवाज सुन्यो कि सुनेन। यता भाइलाई धेरै धेरै धन्यवाद जानकारीको लागि है। जाँदा जाँदै के भन्नुहुन्छ तपाईँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर,
रजनजी आउँछु भनेको थियो आज होइन, आउँछु
हजुर।
अब फुर्सद भएन, अब टाइम पाउनु भएन होला उहाँले, त्यही भएर।
होला एकछिनमा आउँछु भनेको थियो,
ए रोजन दाई पनि आउँछु भन्नुभएको थियो आज? ए
आउँछु भनेको थियो। अब गरिराखेको छौँ हामी होइन, अब उसलाई विश्वासले गरेको छ होइन, त्यसले गर्दा चाहिँ अब उसकै डाइरेक्सन उसकै होइन, त्यसले गर्दा चाहिँ उसलाई धेरै धेरै धन्यवाद भन्छु।
हजुर, हो हजुर।
धेरै धेरै धन्यवाद होइन रोजन दाईलाई र दाताहरूलाई पनि धेरै धेरै धन्यवाद। यता भाइले पनि केही भन्दै हुनुहुन्थ्यो, धन्यवाद है।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर।
ल धमाधम काम गर्दै हुनुहुन्छ। म भोलि पनि फेरि होइन यो कामको बारेमा जानकारी लिन प्लस दिन आउने नै छु। यसरी काम भइरहेको छ, यसलाई अझ सहजले कसरी गर्न सकिन्छ तपाईँहरूलाई जानकारी छ भने, तपाईँहरूलाई आइडिया छ भने बताइदिनु होला भन्दै अहिले यसरी यो श्रमदान चौतारालाई समाउने प्लस दह्रो बनाउने काम हुँदैछ। र आजलाई मैले यति नै जानकारी दिएँ यो श्रमदान चौताराको चाहिँ। दर्शक महानुभाव, मैले विशेष गरी श्रमदान चौताराको जानकारी दिएँ। सिँढी तयार भयो, त्यसै गरी यहाँ चाहिँ धमाधम दह्रो बनाउने काम हुँदैछ, समाउने काम हुँदैछ र रोज गार्डनको थोरै जानकारी दिँदै अहिले चाहिँ म श्रमदान चौताराको जानकारी दिएँ। भाइ तुम्बासँग कुराकानी गरेँ, आवाज सुन्यो कि सुनेन थाहा छैन, निरन्तरको पानी, किनभने म चाहिँ ठुलो बोल्दै थिएँ, उहाँहरू त काम गर्दै बोल्दा सुन्यो सुनेन थाहा भएन। भोलिको दिनमा पनि यहाँको जानकारी दिनलाई आउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस्त, नमस्ते।